दिल्लीबाट जहाजै चढाएर पठाएका हुन् गणतन्त्र।
होइन, अब त्यहाँ पनि धेरै अब राज्य भनेको एउटा पोलिटिकल लेभलले मात्रै हुँदैन, सामरिक सुरक्षा, अब इन्टेलिजेन्सिया हुन्छ, ब्युरोक्रेसी हुन्छ होइन, धेरै तहबाट त्यसको प्रभाव हुन्छ। इन्डिया ठुलो देश छ होइन, आकारमा मात्रै होइन, धेरै कारणले विशाल देश छ नेपालको तुलनामा। अब त्यहाँ कहिले कुनै नीति लागू भयो, कुनै नीति प्रदान भयो, अब किताबै आएको छ नि त, मान्छेहरूले भनेको छ नि, त्यो त्यति तत्कालीन परराष्ट्र सचिवले गर्दा चाहिँ के हाम्रो युवराज घिमिरेले पनि भन्नुहुन्छ, श्याम शरण डक्ट्रिनले गर्दा यस्तो भयो भनेर। तर अब त्यहाँ चाहिँ अब स्थायी प्रकृतिको नीति भए पनि, सरकार भए पनि अब त्यहाँ पात्रहरू परिवर्तन भएका छन्। त्यसकारण हामीले सुनेको, यसको औपचारिक पुष्टि त नहोला, तर हामीले समाजमा सुन्नु थालेको चाहिँ भारतले जुन यो परिवर्तन ल्यायो, भारतका अब सबै पक्ष नभनौँ, यो चाहिँ गल्ती भएछ। किनभने नेपाल सुरक्षित हुँदाखेरि, नेपाली भूमि सुरक्षित स्टेबल हुँदाखेरि होइन, स्थायित्व यहाँ हुँदा त छिमेकीहरूलाई पनि प्रभाव हुन्छ त, फाइदा पुग्छ सकारात्मकमा भन्नु खोजेँ भने।